मेरो मुखबाट चुरोट किन खोसेर फालिस्?
तपाई पढ्न आउनु भएको हो कि सर्न आउनु भएको हो? यदि पढ्न आउनु भएको हो भने तपाईले स्कुलमा चुरोट खानुपर्छ भनेर सरले सिकाउनुहुन्छ हो?
चुप! यो भन्दा अब तँ बढी बोलिस् भने तेरो बसन्ते दाइ र तेरो घरको परिवारलाई भेटेर मैले के भन्छु तँलाई थाहा छ? 2-3 दिनभित्रमा मलाई त्यति पैसा जसरी भए नि मिलाइदे, बुझिस् नि? नत्र भने तेरो इज्जत कसरी फाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
के दशा आइलाग्यो काटे, के दशा आइलाग्यो। जता गयो नि टेन्सनै टेन्सनमा थपिरहनु।
छोरी, के भयो तँलाई? कलेज जान्नस् र आज? सुनिनस् मैले भनेको? कलेज जाने बेला भयो के?
जान्न म कलेज सलेज।
ल एक्कासी तैँले यो के भने कि?
हो, मैले ठिक भने, मलाई कलेज जाने रहर हराइसक्यो, त्यसैले म कलेज जान्न गएँ म घाँस काट्न।
छ्या, फेरि यसलाई के भएको होला त?
खै त बहिनी, कलेज गएछ कि?
कहाँको कलेज जानु नि? मलाई कलेज सलेज जानु मन छैन भनेर रिसाएर घाँस काट्न गएकी छे।
छ्या, किन यस्तो गरेकी होलिन् त? तपाईँ बस्दै गर्नुहोस् है, म सम्झाएर ल्याउँछु र अनि कलेज पठाउँला।
आ छोड्दे, उसलाई कलेज जान मनै छैन भने हामीले जबरजस्ती पठाएर हुन्छ त?
कहाँ त्यस्तो भनेर हुन्छ? उता बसन्ते दाइले अर्काको घरमा कति दुःख गरेर बहिनीलाई धेरै पढाउँछु भनेर काम गरिरहेका छन्। त्यसैमाथि बहिनीलाई कलेजमा भर्ना गर्ने पैसा बसन्त दाइले कति दुःख गरेर जम्मा गरेका थिए। अहिले त्यत्रो पैसा खर्च गरिसकेपछि बहिनीले म कलेज जान्न भनेर सुख पाउँछे?
भयो, आजलाई केही नभन्नु उसलाई। उमेर पुगेको मान्छे हो, कहिलेकाहीँ मन त्यस्तै बिग्रिन सक्छ। त्यसैले भोलिबाट जाली नि त।
खै के हो के हो, मैले त केही बुझ्न सकिनँ।
के र तिमीले यसरी रोएर समस्याको समाधान हुँदैन, केही गर्नुपर्छ।
हे भगवान, त्यो पापी धनेको कारण मैले धेरै पढ्ने सपनाहरूलाई मनमै दबाएर राख्न पर्ने भयो। अब कलेज जाम भने त्यो पापीले यति पैसा दिने भएदे, नत्र तेरो बेइज्जत गरिदिन्छु भन्छ। नजाम भने बसन्ते दाइले कति दुःख गरेर भर्ना गरिदिएका थिए। तर जेसुकै होस्, त्यो पापी धनेबाट मेरो इज्जत जोगाउनकै लागि भए पनि अब म कलेज जानु हुँदैन।
ए, तपाईँ आज कलेज नजाने? घाँस काट्न आउनु भएको होला। अब यति बेला घाँस काटेर कलेज जान ढिला हुन्छ, त्यसैले बेलुका आएर काटे भइगयो नि त।
म कलेज जाँदिनँ होला भाउजू,
ल किन नि?
मलाई कलेज जाने जागर हराइसक्यो।
त्यस्तो कुरा पहिले सोच्नु पर्थेन? भर्ना भएर यत्रो पैसा खर्च भइसकेपछि अहिले यसो भनेर हुन्छ? खुरुक्क कलेज जानुहोस् है तपाईँ। बिचरा बसन्तले कति दुःख गरेर तपाईँलाई पढाउन खोजेको छ। अहिले तपाईँले यस्तो गर्दा उसको मन कस्तो होला थाहा छ तपाईँलाई?
मलाई सबै थाहा छ भाउजू, तर अब तपाईँले जति कर गरे पनि म कलेज जाँदिनँ।
किन नजाने? तपाईँलाई कसैले कलेजमा केही नराम्रो भनेको छ र? कि तपाईँ कलेज जाने बेलामा मैले मास्टरनी भनेर खिसी गरेकोले तपाईँको मन बिग्रेको हो र?
त्यस्तो केही होइन भाउजू, बस मलाई कलेज जान मन लागेन, कुरा यति हो।
हुन्छ त, अब तपाईँ यसो भन्नुहुन्छ भने मैले के भनौँ त? अब तपाईँ यसरी कलेज नगएर घरमै बसिरहनु भएको छ भन्ने कुरा बसन्तले थाहा पायो भने उसलाई कस्तो होला? अनि उसको मन कति दुख्छ होला? यो कुरालाई राम्रोसँग ख्याल राख्नुहोस्। बाँकी मैले केही पनि भन्दिनँ, तपाईँको मर्जी।
आमा नमस्ते।
नमस्ते बाबु, मैले त बाबुलाई चिनिनँ नि।
खासमा म रिमाको साथी, हामी सधैँ कलेज सँगै जाने आउने गर्छौँ। आज पनि मैले दो बाटोमा रिमालाई धेरै बेर कुरेर बसेँ, उनी त आउँदै आएनन्। त्यसैले म त घरमै बोलाउन आएको।
रिमा आज कलेज जाने होला बाबु?
किन आमा, घरमा त्यस्तो अर्जेन्ट काम केही छ र?
अँ, त्यही भएर हो।
चोर डाका
खै कता छिन् रिमा, एकछिन बोलाइदिनुहोस् न।
घरमा छैन, घाँस काट्न गएकी छे।
ए, तर यसरी कलेज छुटाउन चाहिँ हुँदैन है आमा। भोलिदेखि रिमालाई निरन्तर पठाइदिनु होला।
हस् बाबु।
पाते केही न कामको साला, जबरजस्ती गर्छु तँलाई पैसा दिएनस् भने यस्तो गर्छु भनेर।
नमस्ते भाउजू।
नमस्ते बाबु। ए, तपाईँको कलेज जाने बाटो त यही पर्दो रहेछ त।
बाटो त अर्कै थियो, तर आज म तपाईँको घर पुगेको थिएँ, त्यसैले।
ए, केही काम थियो र?
रिमा र म सधैँ पर दो बाटोमा भेटेर सँगै कलेज जान्थ्यौँ। आज रिमालाई त्यही दो बाटोमा धेरै बेर पर्खेर बसेँ, तर रिमा आएन। त्यसैले किन नआएको होला भनेर घरमै बोलाउन आएको थिएँ। तर रिमा त आज कलेज नजाने भनेर घाँस काट्न पो गएको रहेछिन् त।
खै आज नानीलाई के भएको छ कुन्नी, यत्तिकै कलेज जानु मन छैन भन्दै हुनुहुन्थ्यो। अनि कहिलेदेखि साथी बन्नु भएको हो र बाबु तपाईँ र हाम्रो नानी?
त्यही 2-3 वर्ष जति भयो होला भाउजू।
ल ल बाबु, नानी आज नगए पनि भोलिबाट जानु होला नि। तपाईँ जानुहोस् अहिलेलाई, फेरि ढिला हुन सक्छ।
हस् भाउजू, भोलि रिमालाई राम्रोसँग फकाएर भए पनि कलेज पठाइदिनु होला ल।
हस् बाबु।
सायद हाम्रो नन्द भनौतीको यहीसित चक्कर चलेर होला। हिजो अस्ति कलेज जाँदा यसैसित कुम जोडेर कलेज जाने गरेको। अनि हिजो यिनीहरूको केही कुरामा झगडा भएर होला आज नन्द भनौती कलेज जान नमानेकी। यो सब नन्द भनौतीको कुराहरू बसन्तेले थाहा पाएदेखि बल्ल ठिक हुने थियो।
रिमा, ल तिमी घाँस काट्दै पो छौ? हेर त, पर दो बाटोमा तिमीलाई मैले कति बेर कुरेर बसेँ, तर तिमी आउँदै आएनौ। अनि तिमी किन नआएको होला भनेर म त तिम्रो घरसम्म पुगेँ।
अनि घरमा को हुनुहुन्थ्यो त?
आमा हुनुहुन्थ्यो, अनि तिम्रो भाउजूलाई पनि भेटेँ।
अनि के भन्नुभयो त आमा र भाउजूले?
त्यस्तो केही पनि भन्नु भएन, बरु छिटो छिटो गरेर हिँड, तिमीलाई मैले पर्खिन्छु नि त।
मलाई कलेज जान मन छैन, तपाईँ जानुहोस्।
तिमी जान्नौ भने म पनि जान्न, तिमीसित यतै बसिदिन्छु।
धने प्लिज, मेरो जिन्दगीलाई किन यसरी खेलाउन खोज्दै हुनुहुन्छ भन्नुहोस् त? बिन्ती छ, तपाईँ यहाँबाट जानुहोस्, फेरि अहिले कसैले देख्यो भने नराम्रो सोच्छन्।
देख्ने र सुन्नेहरूले त्यति बेला नराम्रो सोच्नेछन् जति बेला मैले रिमा घरबाट कलेज जान्छु भनेर मसँग होटेल जान्थे भनेर सबैलाई भन्दै हिँड्नेछु। एकपल्ट सोच त, कलेज जान हिँडेको मान्छे मसँग होटेल गएर बस्ती भनेर मान्छेहरूले सुन्दा कस्तो सोच्ला?
यस्तो हुँदै नभएको पाप बोल्दै हिँड्नुभयो भने तपाईँलाई मैले त केही गर्न नसकुला, तर माथिबाट भगवान्ले देखेका छन्।
Oh my God,
भगवान्ले तपाईँलाई पक्कै पनि सजाय दिनेछन्।
सजाय त्यो पनि भगवान्ले। हेर्दै जाऊ, बेला बेलामा मैले भनेको जति पैसा दिएनौ भने र मैले भनेको मानेनौ भने तिमीलाई यो समाजमा मर्नु न बाँच्नु बनाएर राख्नेछु।
आखिर तपाईँले मसँग के खोज्नु भएको अनि तपाईँले मबाट के चाहनुहुन्छ?
मैले तिमीबाट यही चाहन्छु।
मार्दे त्यसलाई, अति भयो।
मलाई छुने कोसिस गर्नुभयो भने तपाईँको गर्दन छिनाइदिन्छु। जानुहोस् यहाँबाट, जानुहोस् भनेको सुन्नु भएन?
यो गजेडी हो, एक नम्बरको गजेडी हो यो।
आमा, बहिनी खोइ त?
खै घाँस काटेर आएकी थिए क्यारे, भित्र होली नि।
अनि आज कलेज किन नगएको रे? तपाईँसँग केही भनिनन् र?
नाइ, केही भनेकी छैन, जान त आफै भित्र गएर सोध।
भोलि चाहिँ जसरी भए पनि बहिनीलाई कलेज पठाउनु पर्छ है आमा। एक दिन कलेज छुट्यो भने बहिनीलाई मात्रै घाटा लाग्दैन, हामीलाई पनि घाटा लाग्छ। कलेज गए पनि नगए पनि आखिर पैसा तिर्नै पर्छ के रे?
हो नि हुन त, तर बिहान एकजना केटो म रिमाको साथी हुँ, रिमा किन कलेज नआएको भनेर घरमै आएको थियो यहाँ खोज्दै।
को रहेछ र यो गाउँमा रिमाको केटा साथी?
खै मैले त चिनिनँ, कपाल पनि लामो पालेको थियो, हातमा पनि थोरै किताब झुन्डाएको थियो के रे।
भनेपछि हिजो रिमासँगै कलेज जाने केटो होला।
तैँले देखेको थिइस् र रिमालाई त्यो केटासँग सँगै कलेज गएको?
अँ, देखेको थिएँ मैले मात्र होइन, राधा भाउजूले पनि देख्नु भएको थियो। अनि राधा भाउजूले त सँगै हिँडेको भरमा पनि कस्तो नराम्रो शङ्का गर्नु भएको थियो।
उमेर पुगेका केटाकेटी सँगै हिँडेको देखेपछि जसले पनि शङ्का गर्छ नि शिशिर। अझै त्यो केटो रिमालाई खोज्दै घरमा आएपछि त मलाई पनि शङ्का लागेको छ।
छ्या, अबदेखि त्यो केटालाई यो घरमा रिमालाई खोज्दै नआएस् भन्नु भएन तपाईँले?
रिमाको साथी हुँ भनेपछि मैले कसरी भन्ने त त्यस्तो कुरा? फेरि चित्त दुखाउँछ कि भनेर पनि सोच्नु पर्यो नि।
अब यस्तै हो भने बहिनीले आफ्नो मती बिस्तारै बिगार्दै जाने भइन्। यो सब कुरा बसन्त दाइले थाहा पाए भने के भन्लान्?
सिधै गालामा हान्छ त्यसले त। बिचराले बहिनीले क्याम्पस पढोस् भनेर कति ठुलो सपना देखेको छ, यता बहिनीले मती बिगारी भने त्यत्तिकै छोड्छ त्यसले।
भयो आमा, वास्तविक कुरा नबुझिकन हामी यत्तिकै नबोलौँ, बरु एकपटक बहिनीसँग बुझ्न पर्यो सबै कुरा।
जानु भित्रै गएर सोध, त्यो घाँस काटेर आउने बित्तिकै आज त कलेज किन नगएकी भनेको त रिसाएर मुरमुरिँदै भित्र पसेकी छे।
छ्या, किन यस्तो गरेको होला त बहिनीले?
बहिनीले चाहेर गरेको होइन नि त।
खै छोड त। रिमा, आज तिमी कलेज किन नगएकी? मलाई नढाँटी भन त।
सबैले मसित खालि यही कुरा किन सोध्नुहुन्छ के?
नसोधेर के गर्ने त? तिमी हिजो कलेजबाट आएदेखि धेरै परिवर्तन भएकी छौ। यो सब किन बहिनी?
मलाई थाहा छैन,
अनि कलेज किन नगएकी त?
जान मन नलागेर।
तिमीले यस्तो भनेर सुख पाउँदैनौ बहिनी। एक दिन कलेज नजाँदा घाटा कसलाई हुन्छ? यो कुरा तिमीलाई थाहा छ? अब तिमीले मलाई एउटा कुरा नढाँटी भन, हिजो तिमी सँगै कलेज जाने केटा को हो? त्यो केटो बिहान पनि हाम्रो घरमा तिमीलाई खोज्दै आएको थियो रे।
गजेडी हो गजेडी।
मेरो कुरा सुनिनौ?
अँ सुनिराखेको छु, भन्नुहोस् न।
मैले भनिसकेँ त, बिहान हाम्रो घरमा तिमीलाई खोज्दै आउने केटा को हो?
मेरो कलेजको साथी हो।
छोरी मान्छेको साथी छोरा मान्छे हुन्छ कि छोरी मान्छे?
सधैँ तथ्य भनिदेऊ न बहिनी तिमीले पनि दाइलाई, यस्तो यस्तो भएको हो, यस्तो यस्तो कारणले म जान सकिनँ भनेर।
त्यही पनि त्यो केटो तिमीलाई खोज्दै हाम्रो घरसम्म आएको छ। किन आयो? के को लागि आयो? हेर है, यो कुरा बसन्त दाइले थाहा पायो भने राम्रो हुँदैन नि। बेलैमा बानी सुधार। अहिले पढ्ने उमेरमा केटाको चक्करमा लाग्यो भने तिम्रो जिन्दगी न यताको न उताको होला नि। त्यसैमाथि मलाई त तिम्रो त्यो साथी भन्ने केटाको अनुहार हेर्दा पनि ठिक लागेको छैन। बेलैमा विचार गर।
शिशिर, रिमा त रुँदै गाडी टिपेर पँधेरातिर गई त।
रुँदै गएर के भयो त? यत्तिको नअप्काउने भने बहिनी त बर्बाद हुन्छ आमा।
खै के हो, मलाई त बिहान त्यो केटो यहाँ आएदेखि साह्रै चिन्ता लागेको छ।
चिन्ता नगर्नुहोस् आमा, यति भन्दा भन्दै पनि त्यही केटासँग बहिनी फेरि कलेज हिँडी भने म कलेज जान बन्द गरिदिन्छु।
तैँले त्यस्तो गर्दाखेरि फेरि बसन्तले के भन्ने हो?
मान्छेलाई पुगिसरी आएपछि आफ्नो औकात बिर्सिन्छ भनेको यही हो, अरू केही होइन। हाम्रो बहिनीलाई पुगिसरी आएर मात लाग्न खोजेको हो।
ल ल, अब तँ पनि धेरै नरिसा, बिचारी गाडी टिपेर रुँदै पँधेरातिर गएकी छे।
त्यस्तो पनि सम्झिनु हुँदैन शिशिरले होइन।
पखना भन्दाखेरि फेरि मन दुखाउली, अर्काको घर जाने जातलाई धेरै मन दुख्ने गरी भन्नुहुन्न के?
मैले जे जति भनेको छु बहिनीकै लागि त भनेको छु नि, नत्र म बेकारमा यत्तिकै कराएर किन मुख दुखाउनु परेर?
ल ल, छोडिदे यो कुरा, बरु खाजा के बनाउँछस् त?
खोइ के बनाउने हो, मलाई त बहिनीको पारा देखेर केही खान पनि मन छैन।
त्यस्तो भनेर हुँदैन, अब जा मकै भोट।
ल ल।
कता हिँड्नुभयो तपाईँ?
कतै होइन, खेततिर पुगेर आउँ कि भनेर हिँडेको।
खेत सेत अब बेच्दै हुन्छ, सधैँभरि हामीले मात्रै दुःख गर्न सकिन्छ?
अनि अरू कसले गर्छ त?
घरमा थेचारेर बस्नेहरू कहिलेकाहीँ खेततिर आउनु पर्दैन रे।
को थेचारेर बसेको देखिस् र? सबैले आफ्नो काम गरेकै छन् त। सायद तैँले आमालाई देखिस् होला होइन?
अनि के त,
अब बुढेसकाल लाग्न लागेको आमालाई तपाईँ गएर खेतमा काम गर्नुहोस् भनेर मैले कसरी भन्नु त?
खानालाई त बुढेसकाल लागेको छैन क्यारे, अर्काले पकाइदिएर राखिदिएको भात अझै पनि दुई थाल भुँडीमा जान्छ।
यो त मान्छे साह्रै नै रड्डी भएको।
अनि यत्रो खान सक्ने मान्छेले काम गर्न सकिन्न? बसी बसी खानको लागि त वृद्धाश्रममा गए भइगयो नि त।
राधा, त बढी बोल्दैछस् है।
म बढी बोली कि होइन, सधैँभरि बसी बसी खानालाई दिन त कसैलाई पनि सक्दिनँ म। त्यसैले सम्झाउनुहोस् आफ्नो आमालाई अनि काममा लगाउनु।
जे जस्तो भए पनि मलाई जन्माएर 10 धारा दुध खुवाएर दुःख गरेर हुर्काएकै आमा हुन्। त्यसैले अब मैले जे जस्तो गरेर भए पनि आमालाई बुढेसकालमा दुधको भाडा तिर्नै पर्छ। त्यसका लागि मैले कसरी हुन्छ मेरी आमालाई सुखसँग पाल्नेछु। यो कुरामा तैँले मलाई कहिले औँला उठाउन पाउँदिनस्, बुझिस्?
त्यसो हो भने सहरबाट मैले पनि मेरो बालाई बोलाएर बसी बसी सुखले खाना दिन्छु। यो कुरामा तपाईँले कहिल्यै औँला उठाउन पाउनुहुन्न, बुझ्नुभयो?
राधा, त अलि बढी बोल्दैछस् नि।
म बढी बोलेकी होइन, मैले सही भन्दैछु। तपाईँले आफ्नो आमालाई बुढेसकालमा सुखसँग राख्नुहुन्छ भने मैले पनि मेरा बालाई सुखसँग राख्न पाउँदिनँ?
त मसित बिहे गरेर आएकी होस्। बिहे गरिसकेपछि माइतीको भन्दा घरतिरको बढी ख्याल गर्नुपर्छ तैँले।
बिहे गरेर आए पनि आफ्नो बाबुआमासँगको रगतको नाता त मेटिन्न नि। हुने कुरा गर्नुपर्छ क्या तपाईँले? त्यसैले मेरो कुरा राम्रोसँग सुन्नुहोस्, कि तपाईँको आमालाई खुरुक्क काममा लगाउनुहोस्, होइन भने मेरा बाला पनि यहाँ ल्याएर सुखसँग राख्छु। बस मेरो भन्नु यति हो।
ओ my गड, राधाले त कबेको सेखी झारी गाँठी सेखी झारी। राधाले टिक्की खान दिँदिनँ कसैलाई पनि।
मैले भनिसके त, बिहान हाम्रो घरमा तिमीलाई खोज्दै आउने केटा को हो?
रित्तो गाडी लिएर फेरि यहाँ बसेर।
बसन्तेको बहिनी यहाँ किन यसरी टेन्सन लिएर बसेकी होली?
अब इन्द्रले पट्याइदिए बसन्तेको बहिनीलाई, यसै भन उसै भन, ज्वाइँ बनाइदिए।
रिमा, के भयो?
केही भएको छैन इन्द्र दाई, यत्तिकै बसेकी।
मलाई लाग्छ तिमी कसैको प्रेममा नराम्रोसँग फस्न थालेकी छौ।
प्रेममा होइन रे, प्रेममा होइन रे।
के मैले सही भने?
त्यस्तो होइन इन्द्र दाई, म अर्कै कुराको टेन्सनमा छु।
कस्तो अर्कै कुरामा? बरु मबाट त्यो टेन्सनको समाधान हुन्छ भने भन न।
मेरो आफ्नै पर्सनल कुरा हो दाई, बाहिरी मान्छेले समाधान गर्न सक्दैन।
ल ल, त्यसो हो भने त मैले के भनौँ। अँ साँच्चै आज तिमी कलेज गएनौ कि के हो?
नाइ गइन नि, यत्तिकै जान मन नलागेर।
किन त्यस्तो भनेर हुन्छ? एक दिन कलेज नजाँदा कसलाई घाटा हुन्छ भन त?
इन्द्र दाई प्लिज, भयो अब। घरमा पनि यस्ता कुरा सुन्दा सुन्दै दिक्क लागेर म यहाँ आएर बसेकी हुँ। फेरि तपाईँ पनि मसँग यस्तै कुरा नगर्नुहोस् के।
मैले त्यस्तो भन्न खोजेको होइन रिमा। तिम्रो दाई बसन्तेले तिमीलाई धेरै पढाउने भनेर मनमा कति धेरै सपना सजाएको छ, तिमीलाई थाहा छ?
अँ थाहा छ,
अहिले म गएर बसन्तेलाई भेटेर रिमा कलेज गएकी छैनिन् भनेर मैले भने भने उसको मन कस्तो होला?
तर दाइलाई त्यस्तो केही नभन्नु होला है।
ठिक छ, मैले यो कुरा बसन्तेलाई केही नभनौँला, तर आज तिमी कलेज नगएर किन यसरी टेन्सनमा बसेकी भन त?
खै कसरी भनौँ इन्द्र दाई म तपाईँलाई, खासमा मलाई हिजोदेखि नै कलेज जान डर लागेको थियो, अनि आजबाट त यो ठाउँमा बस्न पनि डर लाग्न थाल्यो।
किन रिमा?
किनकि हिजो अस्ति एउटा ब्वासो सधैँ म कलेज जाने बाटोमा मात्र भेटिन्थ्यो, तर आजबाट त मेरो गाउँमा मात्र होइन घरमा पनि आउन थालेछ।
भनेपछि तिमीले भनेको त्यो ब्वाँसो त्यही धने होला होइन?
नाम कहाँ गएको?
मैले बुझिसके, तिमीलाई टेन्सन दिने त्यो पापी त्यही धने रहेछ। तर चिन्ता नगर, मैले त्यसलाई राम्रोसँग ठिक पार्छु।
कहीँ नजाऊ है, म यहाँ आउने बेला होला।
इन्द्र दाई प्लिज, उसलाई तपाईँले केही नगर्नुहोस्। यदि तपाईँले उसलाई कुट्ने पिट्ने धम्काउने गर्नुभयो भने त्यसको बदला उसले मसित लिन्छ।
त्यसो हो भने उसले तिमीलाई के भनेको छ ल मलाई भन त।
त्यस्तो केही भनेको छैन के, प्लिज दाइ, भयो अब यो कुरा छोड्नुहोस्, बिस्तारै म आफैले मिलाउँछु।
त्यो आज कलेज गएको छ कि छैन त?
अँ गएको छ। आज म कलेज नगएकी भएर ऊ मलाई लिन घरमा आएको थियो रे।
कतै तिमी र ऊ बिचमा लभ सबको चक्कर त छैन नि?
छ्या, त्यस्तो केही छैन कि दाइ।
ल ल, चिन्ता नगर, जाऊ तिमी पँधेरातिर।
तर प्लिज धनेलाई भेट्नुभयो भने केही नभन्नु होला है।
हस्, म केही भन्दिनँ।
अहो इन्द्रले बसन्तेलाई भनिदिन्छ। त्यसपछि त्यो धनैको खैर
भनेपछि त्यो बाजी कलेजबाट फर्किँदै होला।
शिशिर खै त आमा?
घाँस काट्न जानुभएको छ।
ल आज बुढी माउलाई कहाँबाट जाँगर लागेछ त?
भाउजू, तपाईँले आमाको बारेमा अनेक भन्ने अधिकार छैन है। तपाईँ मेरी आमाको बुहारी हो, त्यसैले बुहारीको ठाउँमा रहेर बोल्ने गर्नुहोस्।
हस् बाबु हस्। अनि बहिनी खै त?
खोइ पँधेरातिर पानी लिन गएको धेरै बेर भयो के रे, आउलिन् नि।
किन के छ
अनि आज किन कलेज नगएको रहेछ त, केही बुझ्नुभयो?
मैले के बुझ्ने हो र, बरु तपाईँले पनि अलिअलि बुझ्नु भएको होला नि।
नतान नतान।
तपाईँको बहिनीको भित्री मनको कुरा मैले कसरी बुझ्न सक्छु र?
सायद हिजो बहिनी जो साथीसँग कलेज गएकी थिइन् नि, तपाईँले त्यही साथीसित शङ्का गरेको भएर बहिनीलाई कलेज जान मन मरेको हो कि?
शङ्का मात्रै होइन, तपाईँको बहिनीको त्यही केटासित चक्कर चलेको छ बाबु। किनकि त्यो केटो बिहान पनि तपाईँको बहिनीलाई खोज्दै खोज्दै हाम्रै घर आएको थियो। उनीहरूको केही न केही चक्कर नचलेको भए त्यो केटो हाम्रो घरसम्म आउने हिम्मत कसरी गर्यो त?
भनेपछि त्यो केटो हाम्रो घरमा बिहान आउँदा तपाईँले पनि भेट्नु भएको थियो?
अँ भेटेको थिएँ नि, म पँधेरबाट पानी लिएर आउँदै गर्दा ऊ त्यहाँ तल भेटेकी थिएँ। त्यो केटा हाम्रै घरबाट गएको थियो। बहिनीलाई कलेज नपठाउँ भन्दाखेरि तपाईँहरूले त मलाई नै नराम्रो देख्नु भएको थियो नि। तर अहिले बहिनी कलेज गइसकेपछिको नतिजा के आयो अब त बुझ्नुभयो होला नि। त्यति बेला मैले बहिनीलाई कलेज नपठाउँ भन्दाखेरि मलाई त शत्रुलाई झैँ गर्नुभएको थियो नि सबैजनाले। अहिले कति न मेरो आङमा जुम्रा हिँडेको देख्नेले कहिलेकाहीँ आफ्नो जिउमा हात्ती हिँडेको पनि देख्नुपर्छ के बाबु।
बहिनीले पनि साह्रै टेन्सन दिने भाइ।
बहिनीको समस्या के हो, पहिला बहिनीसँग राम्रोसँग सोधपुछ गरेर मात्र बहिनीलाई गाली गर्ने क्या। अब यो धनीले अब कुटै खाला जस्तो छ इन्द्रको हातबाट।
ओइ, त कहाँबाट आएकोस्?
हातमा किताब लिएर आएपछि कहाँ गएर आएको हुन्छ? कलेज गएर आएको नि।
हातमा किताब लिनेहरू दुई किसिमका हुन्छन्, एउटा एकदमै विद्वान र अर्को तँ जस्तो ठग।
मुख सम्हालेर बोल।
तँ जस्तो घरकालाई ठगेर कलेज जान्छु भनेर हिँडेर अर्काको छोरी चेलीलाई टचर दिनेसँग मुख सम्हालेर होइन, दाँत पनि झार्न सक्छु।
मैले कसको छोरी चेलीलाई तनाव दिएको देखिस्?
अझ मैले थाहा नपाए जस्तो गर्छस्?
हान्दैछ हान्दै इन्द्र हान्दै।
मेरो साथी बसन्तीको बहिनी रिमा तेरो कारणले आजबाट कलेज नगई घरमा बसेकी छे। तैँले खुरुक्क रिमाको खुट्टा समातेर माफ माग्छस् कि तेरो दाँत गनी गनी झार्दिउँ?
हिम्मत छ?
साँच्चै तैँले खोजेको होस्?
के गर्न सक्छस्?
ओहो, त्यो केटो पनि झक्की पो रहेछ त, जेल जेल त फक्का फक्का हान्नु न,
साला आज त भागिस्। अबदेखि रिमालाई टचर दिएको थाहा पाए भने सिधै कलेजबाट रेस्टिकेट गर्न लगाउँछु।
किन बजाउनु पर्थ्यो नि त्यत्तिकै।
पानीको गाग्री भित्र लगेर राखेर यहाँ आउनुहोस् है, तपाईँसित एउटा कुरा गर्नु छ।
यो भाउजूले चाहिँ दुःख दिनु दिनु भयो फेरि, घरि के हुनेछ घरि के हुनेछ, ल्याङको पनि एउटा सीमा हुन्छ नि यार। लु भन्नुहोस् त्यो केटा को हो भनेर भन्ने होला।
कति बेर लाउनु भएको त पानी लिएर आउनलाई? अनि आज कलेज जान पनि यत्तिकै भयो क्यारे होइन? एउटा कुरा मलाई नढाँटी भन्नुहोस् त, बिहान म रिमाको साथी हुँ भन्दै हाम्रो घरमा आउने केटासित तपाईँको के सम्बन्ध छ? हिजो पनि तपाईँ कलेज जाँदाखेरि उसैसित सँगै जानु भएको थियो।
ऊ मेरो साथी मात्र हो के भाउजू, तर तपाईँले यसरी नचाहिने शङ्का किन गर्नुभएको भन्नुहोस् त?
मैले शङ्का गरेर तपाईँसित यो कुरा सोधेकी होइन नानी। यदि त्यो केटासित तपाईँको केही सम्बन्ध छ भने मलाई नढाँटी भन्नुहोस्, बरु यो कुरामा तपाईँलाई मैले पुरै सहयोग गर्नेछु।
भाउजू, तपाईँले यो के भन्न खोज्नुभएको?
मैले सही भन्दैछु नानी। यदि तपाईँ र त्यो केटा बिचमा गहिरो प्रेम सम्बन्ध छ भने यो कुरालाई कसैले पनि रोक्न सक्दैन। किनकि मलाई राम्रोसँग थाहा छ, यो संसारमा सबैभन्दा ठुलो, अटल र गहिरो भनेको प्रेम सम्बन्ध नै हो, जसलाई आजसम्म कुनै पनि शक्तिले रोकेको र छेकेको कतै रेकर्ड छैन।
सम्बन्ध त छैन,
भाउजू प्लिज, तपाईँ यस्तो नचाहिने कुरा नगर्नुहोस् त मसित। हामी सधैँ जसो दोबाटोमा भेटेर सँगै कलेज जान्थ्यौँ, तर आज म नजाँदा रिमा बिरामी भएर कलेज नआएकी हो कि भनेर घरमा बुझ्न आएको होला नि।
तपाईँ बिमारी भएर होस् या जेसुकै भएर तपाईँ कलेज नगएको दिनमा त्यसले यति धेरै ख्याल राख्नुपर्ने कारण के छ? तपाईँहरू बिचमा केही न केही भएर त त्यसले यति धेरै ख्याल राख्न खोजेको होला नि।
छ्या, त्यस्तो केही छैन के भाउजू, मैले तपाईँहरूलाई कतिपटक भनौँ एउटै कुरा।
त्यसो हो भने अब भन्नुहोस् मलाई, आज तपाईँ किन कलेज जानु भएन?
यत्तिकै जान मन नलागेर।
तपाईँले यसो भनेर यति सजिलै सुख पाउनुहुन्छ? थाहा छ तपाईँलाई, आज तपाईँको कारणले शिशिर बाबुको मुखबाट मैले कति वचनहरू सुन्नु पर्यो।
के भन्नुभयो र शिशिर दाइले त्यस्तो?
कुन्नी त के के भने तपाईँको दाइले, गएर सोध्नुहोस् न। अझै यो कुरा बसन्ते बाबुले थाहा पायो भने के होला? तपाईँले यो बारेमा केही सोच्नु भएको छ?
छैन,
आखिर मैले गल्ती पो के गरेकी छु र भाउजू?
छैन,
तपाईँहरू सबैजनाले यसरी मलाई टर्चर दिइरहनुहुन्छ। त्यही आज एक दिन कलेज नगएको त हो नि।
अनि भोलि के गर्नुहुन्छ त?
भोलि पनि जान मन लागि जान्छु, नत्र घरमै बसेर पढ्छु।
यसो भनेर हुँदैन। यदि तपाईँलाई पढ्न र कलेज जान मन लागेको छैन भने छोडिदिनुहोस् पढाइ सढाइ, जानु पर्दैन। कि भोलिबाट खुरु खुरु कलेज जानुहोस्, नत्र भने घरमा बसेर काम गरे हुन्छ। तपाईँको कारणले दुनियाँको वचन सहन सक्दिनँ म।
साँच्ची तपाईँलाई शिशिर दाइले त्यस्तो के भन्नुभएको थियो र भाउजू, भन्नुहोस् न।
मेरो कारणले र मैले शङ्का गरेको हुनाले तपाईँ कलेज जान छोडेर घरमा बस्नुभयो रे। अनि यो घरको मामेलामा म अलिकति पनि बोल्न मिल्दैन रे। यदि म यो घरको मामेलामा जान्ने भएर बोले भने मैले यो घर छोडेर जाँदा हुन्छ रे। हेर्नुहोस् त, यो सब तपाईँको कारणले भनेको हो मलाई शिशिर बाबुले। देवरको मुखबाट यस्तो वचन सुन्दाखेरि मेरो मन कस्तो भएको छ भन्ने कुरा थाहा छ तपाईँलाई?
थाहा छ,
तपाईँले चिन्ता नगर्नुहोस् भाउजू, शिशिर दाइसित मैले कुरा गर्छु। खै कहाँ जानुभयो शिशिर दाइ?
अहिले तात्तातै तपाईँले यो कुरा शिशिर बाबुलाई गएर भन्नुभयो भने मैले कुरा लाएर पठाए जस्तो हुन्छ, त्यसैले पर्दैन अहिले।
छ्या, मैले आफ्नो तरिकाले कुरा गर्दा के हुन्छ र, भन्नुहोस् न, कहाँ जानुभयो शिशिर दाइ?
खै कता गए, बाहिरतिर निक्लेका थिए क्यारे।
चिन्ता नलिनुहोस् तपाईँले, म यो बारेमा शिशिर दाइसित आफ्नै तरिकाले कुरा गर्छु।
पीडा आफ्नै छ, पीडा आफ्नै छ।
हे भगवान, मैले कसैको केही गल्ती नगर्दा पनि किन सजाय दिनुभएको? अब त अति भयो।
कुरो के हो भन्दाखेरि आफ्नो यथार्थ कुरो त दाइहरूलाई भन्दा भइहाल्यो होइन, फलानाले मलाई यसरी सताउँछ, यति पैसा ल्याउने भएले नभए तँलाई म जे पनि गरिदिन्छु भन्छ भनेर आफ्नो कुराहरू चाहिँ दाईहरूलाई चाहिँ सत्य तथ्य भन्दैदेखि त यसरी रुँदै हिँड्नु पर्दै पर्दैन। कुरा मनभित्र लुकाउने केही पनि छैन, ऊ मेरो साथी हो भन्ने अनि शङ्का गरिहाल्छ नि। अनि ऊ चाहिँ घर घरमै धाउँदो रहेछ खोज्दै खोज्दै, त्यो ट्यापे गजडी चाहिँ तर इन्द्रले दुई झापड त हानिसक्यो त लगाइसक्यो, अब के गर्छ गर्न चाहिँ होइन। त्यो अवस्था भइसकेपछि चाहिँ अनि कहाँबाट हुन्छ त?
रिमा, के भयो तिमीलाई?
केही भएको छैन दाइ।
केही नभए किन रोएर बसेको त?
हिजोदेखि तिम्रो चालामाला ठिक छैन है बहिनी। आफूले आफूलाई सम्हालेर अगाडि बढ, नभए कुकुरले नपाएको दुःख पाउली।
हो छोरी, तैँले अब आफूलाई आफैले यस्तो गराएर हुँदैन।
त्यसैले बरु तँलाई हामीले के गर्दा खुसी हुन्छस् भन् त?
मलाई केही भएकै छैन त, अनि के गरिदिन पर्ने हो र? बरु छोडिदिनुहोस् यो कुरा, हिँड्नुहोस् घरतिर जाऊँ।
पहिला भन तिमीलाई के भएको छ, अनि बल्ल घर जाने।
ह्या, त्यस्तो केही होइन के।
कि कसैसँग माया प्रेम बसेको छ र? तेरो छाँटकाँट हेर्दा त त्यस्तै लागेको छ मलाई।
सबैले मसित एउटै कुरा नगर्नुहोस् के। अनि शिशिर दाई, तपाईँले राधा भाउजूलाई के भन्नुभएको थियो र?
मैले राधा बाजुसित के भनेर त्यस्तो के भन्नुभएको थियो र तिमीसँग?
त्यस्तो त केही भन्नुभएको छैन, तर अस्ति अस्तिका दिनहरूमा भन्दा हिजोबाट भाउजूले मलाई फरक नजरले हेर्नुभएको छ। त्यसैले सोधेको तपाईँसित, भाउजूसित तपाईँको केही कुरा भएको थियो कि भनेर।
हिजोबाट तँ आफै फरक भएकी छस्, त्यही भएर राधाले पनि तँलाई फरक तरिकाले हेरी होला नि त।
त्यही त, झन् अब बहिनी कलेज जान थालेपछि खुसी होलिन् भनेको, किन यस्तो बहिनी?
भन्दैछु यथार्थ कुरा भन्दिनँ भनेर।
रिमा, के भयो फेरि तँलाई?
त्यही त, किन यस्तो गर्छौ बहिनी तिमीले?
मैले त यसको मनको कुरा बुझिसकेँ शिशिर, पक्कै पनि यसको कसैसँग बाहिर चक्कर चलेको छ।
चक्कर छ
हो र बहिनी?
मलाई त तपाईँहरूको कुरा सुन्दा पनि दिक्क लागेर आउन थाल्यो।
शिशिर, के भएको होला त तेरो बहिनीलाई?
खै के भएको के भएको, मैले त केही बुझ्न सक्दिनँ।
मेरो विचारमा बिहान आउने केटासँग यसको केही न केही पक्कै भएको छ।
त्यो केटासँग केही त्यस्तो छ भने खुलस्त भने हुन्थ्यो, तर के गर्ने भन्दिनन्।
बरु भोलि एकपल्ट त्यो केटासँग भेटेर तैँले राम्रोसित कुरा गर्न बाबु।
मैले के भनेर भेट्ने के?
जे भनेर भए पनि एकपटक बहिनीको लागि भए पनि भेट्नै पर्यो नि।
थ्याट,
ए मैले सक्दिनँ।
त्यस्तो भनेर हुँदैन शिशिर, बहिनी के कारणले यस्तो भएकी हो भनेर हामीले भित्रैबाट बुझ्नु परेन। हेर त, होइन भने त यस्तै कारणले डिप्रेसनमा गएर मान्छे मर्नु पनि बेर लाउँदैनन्।
भित्रै भएर बुझ्नलाई त्यस्तो गुन्डा केटालाई भेट्छौँ।
ल ल मैले विचार गरौँला, हिँड्नुहोस् जाम।
ल ल आइज, फेरि तेरी बहिनी कहाँ हिँड्यो कि हो?
आमा पनि पागल तरिकाको रहेछ।
जहाँ गए पनि एकछिनमा आइहाल्छिन् नि, हिँड्नुहोस् घरतिर जाम।
नमस्ते। भिडियो बनिसक्यो, लाइक कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, भिडियो मन परेदेखि सेयर पनि गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस्, नमस्ते।